नागरिकताको विषयमा हाम्रो प्रष्ट धारणा छ, कोही पनि नेपाली नागरिकले नेपालको नागरिकताबाट वञ्चित नहोस्, कोही पनि विदेशीले नेपालको नागरिकता नपाउन्।
अब राष्ट्रवादी को हुन्छ को हुँदैन भन्ने प्रश्न राष्ट्रघाती पहाडमा जन्मेको पनि हुन्छ, हिमालमा जन्मेको पनि हुन्छ, तराईमा जन्मेको पनि हुन्छ। त्यसकारणले भूगोलले राष्ट्रवादी राष्ट्रघाती छुट्याउँदैन। यो भ्रममा हामी कोही पनि छैनौँ र हुनु पनि हुँदैन। मलाई त के लाग्छ, सिमानामा सबभन्दा बढी जुधिरहेका, आफ्नो देशको सिमाना भूगोल रक्षाका लागि जुधिरहेका नागरिक नै सबैभन्दा राष्ट्रवादी छन् भन्ने मलाई लाग्दछ।
संघीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको आइतबार बसेको बैठकले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको अवस्थामा नेपालको राष्ट्रिय हित विपरीत गतिविधि गरेमा त्यस्तो अनुमति पत्र खारेज हुने र वैवाहिक अंगिकृत नागरिकता पनि नदिइने व्यवस्था राखेको छ। स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको व्यक्तिले राष्ट्रिय हित, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता विपरीत गतिविधि गरेमा त्यस्तो परिचय पत्र खारेज हुनेछ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नक्सा जारी गरेपछि समाजवादी पार्टीकी सांसद सरिता गिरीको गतिविधिलाई लक्षित गरेर नेकपा सांसद लालबाबु पण्डितले उक्त कुरा कानुनमा राख्नुपर्ने प्रस्ताव राखेका थिए। गिरीले भारतलाई नसोधिकनै नेपालले कालापानी क्षेत्रलाई नक्सामा राखेको भन्दै संसदमा बोलेकी थिइन्। यो व्यवस्था राखेर कानुन बनेमा त्यस्तो गतिविधिमा संलग्न रहने विदेशी महिलाले वैवाहिक अंगिकृत नागरिकता पनि प्राप्त गर्ने छैनन्। समितिबाट पारित प्रतिवेदनमा त्यस्ता अनुमति पत्र प्राप्त गर्ने महिलाले पेसा व्यवसाय सञ्चालन गर्न, उद्योग व्यापार तथा व्यवसायको स्थापना गर्न र सञ्चालन गर्न, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न, सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा, छुट जस्ता सेवा उपभोग गर्न पाउने कुरा उल्लेख गरेको छ। कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न र राष्ट्रिय परिचय पत्र प्राप्त गर्न पाउनेछन्। त्यसपछि वैवाहिक अंगिकृत नागरिकता प्राप्त गर्नेछन्। त्यसैगरी नेपालमा शरणार्थीको रूपमा प्रवेश गरेका कुनै पनि व्यक्तिले नेपालको नागरिकता प्राप्त गर्न नपाउने कानुनी व्यवस्था गरिन लागेको छ।
कुनै पनि मुलुकबाट आएका शरणार्थीले जतिसुकै नेपालमा बसे पनि कुनै पनि कारणले नागरिकता पाउने व्यवस्था गर्नु हुँदैन।
वैवाहिक अंगिकृत नागरिकता 7 वर्षपछि दिने व्यवस्था संसदीय समितिबाट पारित भएको छ। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई लगातार 7 वर्ष नेपालमा बसेपछि मात्रै अंगिकृत नागरिकता दिने गरी नागरिकता ऐन संशोधन गर्ने प्रस्ताव प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको छ। समितिको बहुमतले यसलाई पारित गरेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिएकी छन्।
नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अंगिकृत नागरिकता प्राप्त गर्न सक्नेछ। अंगिकृत नागरिकता प्राप्त गर्न चाहने विदेशी महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएको विवाह दर्ता प्रमाणपत्र तथा नेपालमा निरन्तर रूपमा स्थायी बसोबास गरेको सम्बन्धित वडा कार्यालयको सिफारिस र आफूले विदेशी नागरिकता वा सो सरहको राष्ट्रियता जनाउने कुनै प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले स्थायी आवासीय अनुमति पत्र प्रदान गर्न सक्नेछ।
प्रस्तावको पक्षमा नेकपाका सांसदहरू थिए भने प्रतिपक्षी दलका सांसदले यसमा असहमति जनाएका छन्। काङ्ग्रेसले समितिमा यसबारे आफ्नो फरक मत पनि दर्ता गराएको छ। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले अंगिकृत नागरिकले नेपालको राष्ट्रियतामा कहाँ खलल पुर्याएका छन् भन्ने प्रश्न गरेका थिए। उनले यसले संविधानमा मात्र नभई पारिवारिक समस्या समेत पैदा हुने बताएका थिए।
त्यो करोडौं जनताको जुन सम्बन्ध हो, वैवाहिक सम्बन्ध, त्यसले नेपालको हाम्रो राष्ट्रियतामाथि कहाँ कहिले खलल पुर्याएको छ?
राज्य व्यवस्था समितिले आइतबार विधेयकमा अंगिकृत नागरिकता नपाउन्जेल विदेशी महिलालाई स्थायी बसोबास अनुमति पत्र दिने प्रस्ताव पनि ल्याएको छ। यसले राजनैतिक र सरकारी नियुक्ति जागिर बाहेकका विभिन्न 7वटा अधिकारको व्यवस्था गरेको छ। यो प्रावधान पनि पारित भएको छ।
प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि स्थायी आवासीय अनुमति पत्र लिएकी महिलाको हकमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न नागरिकता प्रमाणपत्रको सट्टामा स्थायी आवासीय अनुमति पत्रको नम्बर उल्लेख गरी देहायका अधिकार प्रयोग गर्न सकिनेछ। एकमा चल अचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न। ख, पेसा र व्यवसाय सञ्चालन गर्न। ग, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न। घ, जन्म, मृत्यु, विवाह सम्बन्ध विच्छेद, बसाइसराई तथा व्यक्तिगत घटना दर्ता गर्न। ङ, सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा, छुट जस्ता सेवा उपभोग गर्न। च, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न। 1 घ, यस उपदफा बमोजिम प्राप्त गरेको स्थायी आवासीय अनुमति पत्र यस ऐन बमोजिम अंगीकृत नागरिकता प्राप्त भए पश्चात स्वतः खारेज हुने।
अंगिकृत बाहेक राज्य व्यवस्था समितिले गरेका अन्य प्रस्तावहरू सर्वसम्मतिले पारित भएका छन्। विदेशी महिलाले अंगिकृत नागरिकता पाउन लगातार 7 वर्ष नेपालमा बस्नुपर्ने भनी पेश गरिएको नागरिकता ऐन संशोधन प्रस्ताव विरुद्ध प्रदेश 2 का विभिन्न जिल्लाहरूमा आइतबार प्रदर्शन समेत भएको छ। अंगिकृत नागरिकताका विषयमा अन्य देशमा के कस्ता व्यवस्था छन् त?
दक्षिण एसियाको एउटा मुलुक नेपाल मात्रै हो। एक हातमा सिन्दुर, एक हातमा नागरिकता दिने मुलुक हामी मात्रै हौँ। भारत 7 वर्ष, भुटान बच्चाले नागरिकता पाएपछि प्रक्रिया सुरु गरेपछि मात्र आमाले नागरिकता प्राप्त गर्छ। पाकिस्तान 5 वर्ष, श्रीलङ्का 5 वर्ष, अफगानिस्तान 5 वर्ष, मालदिप्स 12 वर्ष र मालदिप्समा त 12 वर्ष मात्र होइन मान्य सभापतिज्यू, उसले धर्म समेत परिवर्तन गर्नुपर्छ त्यहाँ। अनि बङ्गलादेशमा 2 वर्ष। यसै गरी अन्य आफूलाई ठुल्ठुला भनिरहेका मुलुकहरूले बिहे गरिसकेपछि त्यो महिलाले देश समेत छोडेर जानु पाउँदैन।